एडभाइस भनौँ भने म मेरो भाइ बहिनीहरूलाई यति नै भन्न चाहन्छु कि अब 10-12 घन्टा पढ्नु पनि जरुरी छैन होइन, 2 घन्टा पढ तर एकदम ध्यान लगाएर पढ, त्यति नै काफी छ होइन तिमीहरूको लागि। र अब इक्जाम्सको लागि भनौँ भने तिमीहरू अब प्रिभियस क्वेसन्सहरू मेनलीलाई इम्पोर्टेन्ट दियो, तिनीहरूलाई अब स्किप गर्दा हुन्छ तिमीहरूले त्यो पेपर्सहरू चाहिँ अब दिदी दादाहरूकोबाट कलेक्ट गरेर राख। र नोट्सहरू चाहिँ एकदम जरुरी छ, टिचर्सहरूले जे भन्छ बोर्डमा जस्तो दिन्छ त्यस्तै तिमीहरूलाई लेख्नु जरुरी छ। त्यो लेख्यो भने चाहिँ तिमीहरूलाई इक्जाम्समा धेरै नै हेल्पफुल हुन्छ। र thanks चाहिँ म मेरो फर्स्टली मेरो आमा बाबालाई thanks भन्न चाहन्छु, साथसाथै मेरो प्राइमेरी टिचर्सहरू जतिजनाले पनि मलाई सानोदेखिको नै गाइड गरेर ल्याउनु भयो उनीहरू टिचर्सहरूलाई पनि अब thank you भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। गाउँघरका सत्य खबर लोहागढ टाइम्समा हजुरहरूलाई स्वागत छ। हजुरहरूको साथमा म छु अदिति सुब्बा। आजको ताजा खबर लिएर।
लोहागढ टाइम्स।
आज हामी यहाँ पूर्व च्याँगामा अजय जिम्बाज्यूको घरमा उपस्थित भइसकेका छौँ, किनभने उहाँका छोरीहरूले यहाँ उच्च माध्यमिक विद्या परीक्षामा एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण हुनुभएको थियो र यसै सिलसिलामा आज हामी उहाँहरूसँग केही कुराकानी गर्नुको निम्ति हामी यहाँनिर उपस्थित भएका छौँ। र अजय जिम्बा साथै शुभ रामलक्ष्मी का जो छोरी हुनुहुन्छ रिशिका जिम्बाजी है, उहाँले अनि साथै यहाँनिर स्वर्गीय निर्मल तामाङ साथै सानुमाया तामाङकी छोरी स्मिता तामाङ हुनुहुन्छ, उहाँले West Bengal Board Kurseong Saint Joseph उच्चतर माध्यमिक विद्यालयबाट यस एचएसको परीक्षामा एकदमै राम्रो अङ्क लिएर पास हुनुभएको रहेछ। र यसै सिलसिलामा हामी उहाँहरूलाई बधाई दिनको निम्ति साथै उहाँलाई पछिल्लो उज्जवल भविष्यको कामना गर्दै आज उहाँहरूसँग केही कुराकानी गर्नुको निम्ति यहाँ अजित जिम्बाजीको घरमा उपस्थित भइसकेका छौँ र अब हामी कुराकानी उहाँहरूसँग सोझै गरेर हजुरहरूलाई विस्तृत जानकारी दिनेछौँ।
नानी राम्रो पढ्नु, आमा बाबाको ठाडो पार्नु।
मिठाई खुवाइदिनुहोस्।
शुभकामना है, यसरी नै सधैँ उत्तरोत्तर प्रगतिको कामना, योभन्दा अझ राम्रो मार्क्स ल्याउने है।
यो त हुनुहुन्छ यहाँ हाम्रा नानीहरू रिशिका जिम्बा अनि स्मिता तामाङ साथै उहाँका आमाहरू हुनुहुन्छ। र पहिला त नानीहरूलाई अब धेरै धेरै बधाई है हाम्रो तर्फबाट पनि, अनि आमा बाबाहरू सबै फ्यामिलीलाई पनि हाम्रो तर्फबाट बधाई। र हामी अब कुराकानीलाई सुरु गरौँ है र दुवैजनालाई एकैचोटि प्रश्न हामी गर्छौँ र पालै पालो हजुरहरूले चाहिँ अब आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ भने हामी ठान्दछौँ है। र पहिलो कुरो त हजुरहरूले जुन यो इक्जाम भन्दा अगाडि है के सोचिराख्नु भएको थियो र कति चाहिँ हजुरहरूले आशा गर्नुभएको थियो, कति पर्सेन्ट ल्याउँछु भनेर, र त्यसमा चाहिँ हजुरहरूको अब एउटा आशा हुन्छ नि एक्सपेक्टेसन, त्योभन्दा कम्ती आयो कि बेसी आयो, यो बारेमा अलिकति हजुरहरूले बताइदिनुहुन्छ कि? पालै पालो बताइदिनुहोस् न ल बहिनी रिशिका।
फर्स्टली त म अङ्कलहरूलाई धन्यवाद गर्न चाहन्छु।
र अब हामी है फेरि एउटा अर्को दोस्रो प्रश्नपट्टि जाउँ है। नानी अब रिशिका नानीलाई हामी दुवैजनाले पालो पालो गरेर अब यो क्वेसनको आन्सर दिनु होला। र सपोर्ट है, जब माध्यमिक इक्जामको तयारी गर्नुहुँदै थियो त्यस समयमा घर परिवारबाट या त टिचरहरूबाट या अब साथीहरूबाट है को कसबाट कस्तो कस्तो प्रकारको सपोर्टहरू चाहिँ पाउनु भएको थियो, यो विषयमा अलिकति बताइदिनुहुन्छ?
म सानोमा चाहिँ रेनबो स्कुल पढेको।
एक मिनट, एक
पहिला चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। अब सबैलाई जो जसले हामीलाई त्यस्तो मायाले ब्लेसिङ्सहरू दिएको छ होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। म मेरो आमा बाबालाई सबैलाई धन्यवाद, मेरो घर परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त यो एक्सपिरियन्स भन्दा चाहिँ म मतलब टिचरहरू चाहिँ हाम्रो स्कुलको टिचरहरूले इम्पोर्टेन्सहरू मजाले दिनुभएको थियो होइन, हामीलाई मजाले पढाउनु भएको थियो। अब टिचरहरूले पनि पुरा हेल्पफुल उयो सब्जेक्टहरूमा मजाले पढाउनु भयो, सबै सब्जेक्टको टिचरहरूले मजाले बुझाउनु भयो। त्यही भनेर नै हामी पनि मजाले अब त्यो सबै नपढेर अलिक इम्पोर्टेन्स मात्रै छानेर पढेर त्यस्तो गरेर हामीले यस्तो मार्क्स ल्याउनु पाएँ। सबै टिचरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म धेरै खुसी छु कि म मेरो गाउँ परिवारलाई, आमा बाउलाई सबैलाई प्राउड बनाउनु।
यसलाई हामी है अझै एउटा प्रश्न गर्नेछौँ। र यो अब हामी कुरा गरौँ सहयोगको है, सपोर्टको। जतिखेर नानीहरू अब इक्जामको लागि तयारी गर्नुहुँदै थियो र त्यो समयमा हजुरहरूलाई चाहिँ अब सपोर्ट अब आमा बाबाबाट या त शिक्षकहरूबाट या साथीहरूबाट के कस्तो सहयोगहरू चाहिँ मिलेको थियो, यो विषयमा अलिकति जानकारी गराइदिन्छु।
हुनुको लागि त म घरबाट बसेर इक्जाम, मतलब यहाँ बसेर नै, अब यहाँबाट धएको होइन, म माथि पेङ्गेज बसेर गरेको हो मेरो इक्जाम्सहरू। र अब आमा बाबाकोबाट त अब सपोर्ट धेरै नै थियो। बिहान फोन गर्नुहुन्थ्यो, बेलुका पनि फोन गर्नुहुन्थ्यो र तर म ज्यादा सक्दो चाहिँ मेरो आमा बाउलाई म
म पनि ऊ जस्तै पेइङ गेस्टमै बसेको होइन, त्यहाँको अङ्कल आन्टीहरू पनि धेरै सपोर्टिभै हुनुहुन्थ्यो र सबैभन्दा धेरै सपोर्ट चाहिँ मैले मेरो आमाबाट पाएँ, किनभने आमाले नै धेरै दुःख गरेर मलाई पढायो, जस्तो भने पनि जस्तो स्कुलमा पढ्छु भने पनि पढाउनु भयो होइन, धेरै सपोर्ट गर्नुभयो मेरो आमाले। अन्त त्यसपछि टिचरहरूको कुरा गरौँ भने टिचरहरूले पनि धेरै नै सपोर्ट गर्नुभयो हामीलाई। टिचरहरूले सबै टिचरहरू राम्रो हुनुहुन्थ्यो र मिसहरूले धेरै लाइफ भ्याल्युजहरू सिकाउनुहुन्थ्यो र म सबैलाई धन्यवाद दिन चाहन्छु।
फर्दर चाहिँ मलाई इङ्ग्लिस अनर्स लिएर होइन, आफ्टर मेरो ग्रेजुएसन मलाई त्यो डब्लुबिसिएस इक्जाम क्र्याक गरेर होइन, एउटा बिडिओ भएर अब not only मेरो प्यारेन्ट्स बट अल्सो होइन, मेरो होल फ्यामिली प्लस अब गाउँघरको सबै मान्छेहरूलाई मलाई प्राउड फिल गराउनु छ। अब त्यति नै छ। अब जे
स्मिता तामाङ, तपाईँले जुन आजको दिनमा माध्यमिक यो जुन एचएसको जुन परीक्षामा तपाईँले राम्रो अङ्क लिएर राम्रो पर्सेन्टेज लिएर तपाईँले प्रथम दर्जामा तपाईँ उत्तीर्ण हुनुभएको छ र अगाडिमा तपाईँको भविष्यमा तपाईँले के कस्तो कुन चाहिँ सब्जेक्टहरूलाई चुन्नुहुनेछ र अगाडिको दिनमा त्यो सब्जेक्टले तपाईँलाई कहाँसम्म पुर्याउनेछ?
म अब कलेजको लागि चाहिँ मलाई जियोग्राफी अनर्स लिनु छ, अन्त जियोग्राफी अनर्स लिएर चाहिँ बिएड गर्ने, अन्त बिएड गरेर चाहिँ एउटा जियोग्राफी टिचर हुने फ्युचर प्लान छ मेरो। Thank you.
है अगाडि जस्तै है एउटै क्वेसन गर्नेछौँ एकैपल्ट है, दुवैजनाले पालै पालो त्यही विषयमा अब उत्तर दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र यो अब हाम्रो क्वेसन चाहिँ के छ भने, प्रश्न चाहिँ के छ भने, र जो यो 2021 को लागि तयारी गरिराख्नु भएको छन् हाम्रो है नानीहरू, भाइ नानीहरूको जुनियरहरू, चाहे उच्च माध्यमिकको लागि होस् चाहे माध्यमिकको लागि, उहाँहरूको लागि हजुरहरूबाट कुनै एउटा एडभाइस है चाहिँ के दिनु चाहनुहुन्छ? साथसाथै हजुरहरूलाई अलिक सपोर्ट गरेकोहरूलाई को कोलाई चाहिँ हजुरहरूले thank you भन्नु चाहनुहुन्छ, हाम्रो यहाँ मिडियाबाट हजुरहरूले भन्नु सक्नुहुन्छ?
एडभाइस भनौँ भने म मेरो भाइ बहिनीहरूलाई यति नै भन्न चाहन्छु कि अब 10-12 घन्टा पढ्नु पनि जरुरी छैन होइन, 2 घन्टा पढ तर एकदम ध्यान लगाएर पढ, त्यति नै काफी छ होइन तिमीहरूको लागि। र अब इक्जाम्सको लागि भनौँ भने तिमीहरू अब प्रिभियस क्वेसन्सहरू मेनलीलाई इम्पोर्टेन्ट दियो, तिनीहरूलाई अब स्किप गर्दा हुन्छ। तिमीहरूले त्यो पेपर्सहरू चाहिँ अब दिदी दादाहरूकोबाट कलेक्ट गरेर राख र नोट्सहरू चाहिँ एकदम जरुरी छ। टिचर्सहरूले जे भन्छ बोर्डमा जस्तो दिन्छ त्यस्तै तिमीहरूलाई लेख्नु जरुरी छ। त्यो लेख्यो भने चाहिँ तिमीहरूलाई इक्जाम्समा धेरै नै हेल्पफुल हुन्छ। र thanks चाहिँ म मेरो फर्स्टली मेरो आमा बाबालाई thanks भन्न चाहन्छु। साथसाथै मेरो प्राइमेरी टिचर्सहरू जतिजनाले पनि मलाई सानोदेखिको नै गाइड गरेर ल्याउनु भयो, उनीहरू टिचर्सहरूलाई पनि अब thank you भन्न चाहन्छु। र मेरो रेनबो स्कुलको टिचर्स साथसाथै प्रिन्सिपल्सलाई पनि म thank you भन्न चाहन्छु। र सेन्ट जोसेफको सिस्टरलाई पनि म thank you भन्न चाहन्छु कि र किनभने सिस्टरले हामीलाई धेरै राम्रो गाइडमा लिएर अब यतिसम्म बनाउनु भयो र मैले यति पर्सेन्टेज ल्याउनु सकेँ र मेरो भाइ बहिनीहरूले पनि यति नै ल्याओस् भन्ने म आशा गर्दैछु।
म अब जति पनि बहिनी भाइहरूले चाहिँ यो बोर्ड इक्जाम्सको लागि तयारी गर्दैछ तिनीहरूलाई चाहिँ भन्छु माइन्ड चाहिँ एकदम क्लियर राख्नु, माइन्ड सेट राख्नु, अन्त माइन्ड चाहिँ एकदम क्लियर, किनभने माइन्ड अब दिमागमा धेरै कुराहरू नखेलाउनु, लाइक पढ्छु भक्कुहरू पनि नसोच्नु, खालि पढ्नु, दिनमा जति पढ्नु मन छ पढ्नु, तर जति पढ्छौ त्यति चाहिँ फोकसले पढ्नु, भक्कु पढ्छु भनेर पनि नसोच्नु। बेसी पढेर पनि केही पनि हुँदैन, तिमीहरूको माइन्ड मात्रै यता र उता हुन्छ हो। त्यही भनेर चाहिँ आफूले चाहिँ एकदम माइन्ड सेट चाहिँ मजाले राख्नुपर्छ। बरु कम्ती पढेर भए पनि म राम्रो मार्क्स ल्याउँछु, किनभने मेरो फोकस चाहिँ त्यति जति टाइमको लागि पढ्छु त्यति टाइमको लागि चाहिँ फोकस चाहिँ एकदम राम्रो राख्नुपर्छ। ल र thanks चाहिँ म मेरो प्राइमेरी टिचरदेखिको लिएर मेरो जति पनि क्लास 10सम्म जुन चाहिँ स्कुल पढेँ त्यो स्कुलको टिचर्सहरू, प्रिन्सिपल्सहरू र क्लास 11 12मा जति पनि टिचर्सहरूले मलाई पढाउनु भएको छ र सपोर्ट गर्नुभएको छ, अन्त मेरो आमा बाबालाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
त आजको लागि यति नै। हेर्दै गर्नुहोला लोहागढ टाइम्स। धन्यवाद।
टिकटकमा मेरो चाहिँ कहिले राम्रो भिडियो आउँदैन हौ।
मेकअप गरे पो राम्रो आउँछ।
अनि मेकअपको सामान त सबै सकिरहेछ।
छिटो छिटो आइज न, छिटो आइज न, मलाई हान्दैछ, मलाई हान्दैछ। ए म मर्न आँटेँ, छिटो आइज न, ए छिटो आइज न। ए छ्या, मोबाइल पनि यतिखेर ह्याङ भयो, छ्या यार, छिट।
समस्या अनेक, समाधान एक।
Sapna Music World. We are available for electronics accessories, TV and mobile recharge, gift item, mobile accessories, baby food, school accessories, cosmetics, cold drinks, and many more. Sapna Music World, Tilak Mode, Panighatta. Proprietor Bijay Pradhan. Phone 8617648779.